नमस्कार सम्पूर्णलाई आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को नेपाली विषय अन्तर्गत रहेर दोस्रो त्रैमासिक परीक्षा अथवा प्री बोर्ड एक्जामिनेसनको अनिवार्य नेपाली अन्तर्गतको सम्पूर्ण मोडल क्वेसन फर्मेटलाई प्रस्तुत गर्न गइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुभयो भने हजुरलाई एक्जाममा कस्तो खालको क्वेसन आउँछ भन्ने कुरामा कुनै पनि कन्फ्युजन हुँदैन। हामीलाई एक्जाममा सोध्ने क्वेसन नै यही तरिकाको हो, किनभने यो प्री बोर्डमा बोर्डमा कस्तो क्वेसन आउँछ भनेर प्र्याक्टिस गर्ने, अझ यो प्री बोर्ड पछि हाम्रो बोर्ड आउने हो, त्यसैले प्री बोर्डमा चाहिँ बोर्डको भन्दा केही गाह्रो क्वेसन राखेको हुन्छ कि, किनभने विद्यार्थीको प्र्याक्टिस होस् भनेर। ल अब हामी विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ भनेको छ। अब हामीले क्रमसँग हेर्दै जान्छौँ। अब एउटा कुरा त अक्षर संरचना, अक्षर संरचनाका बारेमा मैले भिडियो बनाइसकेको छु। यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुहोला। अब अक्षर संरचना गर्ने तरिका हामीले चाहिँ सन मुखको जुन ढिक्का अनुसार हेर्ने हो, सञ्चय, सञ्चय दुईवटा अक्षर छन्, अनि तारामण्डल, तारामण्डल चारवटा अक्षर छन्, हाउ भाउ दुईवटा अक्षर छन्, यो अनुसार गर्ने हो। भने लेखाइ पनि संरचना भनेको हाउ भाउ यसरी लेख्ने हो। जस्तो कि मैले एउटा हाउ भाउ मात्र लेख्छु, हाउ भाउ भनेर लेखिन्छ। यसलाई चाहिँ हाम्रो डट दिएर यसरी हो, यसरी लेख्नु पर्यो। सङ्ख्या चाहिँ हाम्रो 2 लेख्नु पर्यो। यो लेख्ने तरिका पनि मैले चाहिँ यो सम्पूर्ण ग्रामरको भिडियो एउटा छुट्टै ल्याउने भएको कारणले गर्दा यहाँ धेरै कुराहरू बताउँदिनँ। अब मैले कर्मीसँग सबै कुराहरू देखाउँदै मात्र जान्छु है त। ल यसको चाहिँ मैले वान सर्ट ग्रामरको भिडियो ल्याउँछु। यदि एक्सर्साइजको भिडियो पनि अरू बाँकी हाम्रो बुकबाट सोध्ने क्वेसन अनि बाँकी क्वेसनहरू छन् त्यो बारेमा पनि भन्नुहुन्छ भने चाहिँ मैले कर्मीसँग लिएर आउँछु है त। ल अनि अब 3 नम्बरमा हामीलाई भनेको छ 2 नम्बरको शुद्ध पारी लेख्नुहोस् मा हजुरले हेर्न सक्नुहुन्छ। हामीलाई जहिले पनि 6वटा चाहिँ दिन्छ, जो एउटा पदयोग र पदवियोगबाट एउटा आइहाल्यो, अनि एउटा सिप, सिप भनेको रसो र दीर्घबाट एउटा आउँछ भने एउटा सदुपयोग, यी दुईवटा भइहाले, एउटा रसो दीर्घ सम्बन्धी, एउटा इकार जुन यो इकार उकार सम्बन्धी एउटा, अनि पदयोग र पदवियोग एउटा आइहाल्यो। र यहाँ मौलिकतालाई, पहिचानलाई, स्रोतलाई भन्दा हामीले कमा लाउनुपर्छ सबैमा, क्लियर छ। अनि यो एउटा चिन्ह सम्बन्धी पनि आइहाल्यो, 1 2 3 4वटा भइहाल्यो। अब 5 र 6वटा हामीले दुईवटा हेर्नु पर्यो। र यहाँ कर्मीसँग हजुरले हेर्न सक्नुहुन्छ एउटा वर्ण नै चेन्ज गर्ने एउटा श्रम भइहाल्यो। र यहाँ भनेको छ कि जुन देशले आफ्नो देशको मौलिकतालाई, पहिचानलाई, स्रोतलाई अनि श्रम र सिपलाई सदुपयोग गर्दै त्यसलाई विश्व बजारमा बेच्न सके तिनीहरू नै आत्मनिर्भर भएका रहेछन्, बन्ने आत्मनिर्भर हुनेछन् भन्ने हो नि त, भएका रहेछन् यहाँ क्रियापदमा पनि असर दिइरहेको छ, त्यसैले यसलाई सच्याउनु पर्यो, क्लियर भइहाल्यो। अनि यो कर्मैसँग लेख्दै जाने हो। पारिभाषिक शब्द भनेको एउटा कार्यालय र अब जुरुक्क भनेको हाम्रो चाहिँ अनुकरणात्मक शब्द हो, हामीले कर्मीसँग लेख्नु पर्यो। यो सजिलो छ, यसमा समस्या छैन। मैले चाहिँ यो बारेमा भिडियो सबै लिएर आउँछु, त्यसैले यहाँ हजुरले पनि हेर्नुहोस्। यदि हजुरलाई चाहिँ यो अप्ठ्यारो लाग्छ भने केही कुराहरू छुट्टै विषयमा नै भिडियो बनाउनु भन्नुहुन्छ भने पनि मैले बनाउँछु, किनभने यस युट्युब च्यानलको सबैभन्दा पपुलर भिडियो नै के छ भन्दा यो जुन उपसर्ग र प्रत्यय आएको छ, प्रत्ययमा चाहिँ धेरैले हेर्नु भएको छ भनिसकेपछि मलाई लाग्छ त्यो बारेमा हजुरले पनि त्यो भिडियो हेरिसक्नुभयो। त्यो भिडियो चाहिँ हजुरले हेर्नुभयो भने यस युट्युबमा हजुरले सर्च गरेर पनि त्यो भिडियो भेटाउन सक्नुहुन्छ, जहाँ चाहिँ स्पेसल नलेजबाट चाहिँ हेर्नु पर्यो है त। ल अब नि 6 नम्बरमा पनि हामीलाई चाहिँ यही उपसर्ग र प्रत्यय आइरहेको छ, जस्तै अधिकार, सम्मान, कुविचार अनि मौलिकता अनि रमाइलो, त्यसपछि नाचेम, अब गायौँ, त्यो पनि आइहाल्यो। यसमा धेरै कुराहरू हामी अल्झिनु पर्ने कुरा नै छैन, यो एकदमै सजिलो विषय पनि हो है त। ल अनि अब हामीले कर्मैसँग सबै कुरा नै हेर्दै जानु पर्यो। यहाँ चाहिँ 7 नम्बरमा एउटा प्रश्नको मात्र उत्तर लेख्ने हो, हजुरले जोनो लाग्छ, जस्तै कारक धेरै अप्ठ्यारो लाग्न सक्छ। यदि कारकको भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला। मैले यो भिडियो चाहिँ हजुरले आएको छैन, तर ग्रामरका धेरै भिडियोहरू ल्याइरहेको छु है त। अनि ख नम्बरमा भनेको छ कि आधारमा परिवर्तन गर्नु, ऊबाट मध्यम आधार भनेको ऊबाट उनी, तँबाट तिमी, तिमी बिचको आधारमा लाने हो। अनि प्रश्नको उत्तर वाच्य, अब यहाँ धेरैलाई वाच्य परिवर्तन आउँदैन भने इच्छार्थमा क्लियर छ है त। ल।
अब यो भिडियो चाहिँ यो क्वेसन मात्र देखाउने भएकाले यहाँ धेरै कुराहरू गरिँदैन हामीले। अब हामीले चाहिँ कर्मीसँग जस्तो कि अब एक प्रश्नको उत्तर भनेको छ, अब संश्लेषण गर्नु, संश्लेषणको भिडियो पनि मैले बनाइसकेको छु। हेर्नका लागि के गर्ने भन्दा यस युट्युब च्यानलको जुन यो भिडियोको डिस्क्रिप्सनमा जानुहोस्, त्यसपछि त्यहाँ चाहिँ नेपाली व्याकरण भन्ने प्लेलिस्ट भेट्नुहुन्छ डिस्क्रिप्सनमा, अलि तल पुग्नुभयो भने त्यसपछि हजुरले त्यहाँबाट त्यो भिडियो हेरेर चाहिँ त्यहाँ भएभरिका सबै भिडियो मध्ये हजुरलाई चाहिएको भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँ ग्रामरका सबै भिडियोहरू छन् है त। ल, अनि अब हामीले चाहिँ यहाँ हेर्नु पर्यो, अब वाक्य संश्लेषण भनेको सबैलाई संश्लेषण, सबैलाई मिलाउने हो कि। जस्तो कि रामबहादुर आए लतमायालाई भेटे, रामबहादुरले सुब्बाको सन्देश सुनाए, नानी थङ्कुको मन बेचैन भयो। रामबहादुर आएर लतमायालाई भेटेपछि सुब्बाको सन्देश सुनेर नानी थङ्कुको मन बेचैन भयो भन्न सकिन्छ। अथवा रामबहादुरले आएर लतमायालाई सोरबान सुब्बाको सन्देश सुनाए, जसले नानी थङ्कुको मन बेचैन भयो, सुनाएकाले नानी थङ्कुको मन बेचैन भयो भनेर सबैलाई मिलाउन सकिन्छ। एकदमै सजिलो भइहाल्यो। अनि यदि यो पनि प्रत्यक्ष कथन, कथनको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, अझै पनि बुझिएन भने कमेन्ट गर्नुहोला, नयाँ भिडियो ल्याउँछु। र एउटा क्वेसन यो अनसिन इङ्ग्लिसमा चाहिँ हाम्रो अनसिन प्यासेज भन्ने चाहिँ नेपालीमा पनि यस्तै क्वेसन आउँछ, जुन हाम्रो त बुकमै भएको क्वेसन पनि आउन सक्छ। अब यसमा चाहिँ हाम्रो क्वेसन यहाँ यो प्यासेज हेर्नु पर्यो, यो अनुच्छेद हेर्नु पर्यो, त्यसपछि हामीले चाहिँ क्वेसन सोध्छ, त्यो अनुसार क्वेसन लेख्ने हो। अब यो त सजिलो छ, हजुरले भेटाइहाल्नुहुन्छ। अब त्यो कर्मीसँग यो अझै पनि छ र यहाँ क्वेसनले भनेको छ आधुनिक भौतिक शास्त्रीले ब्रह्माण्डको सृष्टि कसरी भएको बताएका छन् त, यो कुरा क्वेसनमा छ, हजुरले हेर्नुहोस्। अनि केलाई वेदको सृष्टिको कारक भनिन्छ भन्छ, यो यतैको भागमा भएकाले मैले देखाइहाल्ने बर्मालाई भनेको छ। अनि अर्को छ बर्मा र क्वाटन पुञ्ज बीचको कस्तो समानता छ, यो क्वेसनमा सबै अनुच्छेदमा छ, हजुरले भेट्न सक्नुहुन्छ है त। ल, अनि यहाँ भनेको छ कुन ग्रन्थले गर्छ भन्दा यहाँ बर्मा सूत्र भनेको छ। अनि ल अरू चाहिँ मैले बताइनँ। ल अब हेरौँ क्रमैसँग 11 नम्बरमा चाहिँ हामीलाई बुदा टिपोट र सारांश लेखन आउँछ। यो हजुरलाई आउँदैन भने कमेन्ट गर्नुहोला, आउँछ भने चाहिँ हजुरले गर्नुहोला। यदि आउँदैन भने मैले सजिलैसँग बुदा टिप्ने कसरी, हामीले चाहिँ बुदा टिप्न यहाँ यी वाक्य छन् यिनलाई हेर्ने होइन कि कसरी लेख्ने, छोटो तरिकाबाट टिप्ने तरिका टिप्सहरू दिएर नै सिकाउँछु। त्यसैले कमेन्ट चाहिँ हजुरले गर्नै पर्छ, कमेन्ट आएन भने चाहिँ भिडियो आउन गाह्रै छ है त। ल, अनि अब एउटा प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब सम्पादकलाई चिठी इङ्ग्लिसमा हजुरलाई लेख्नुहुन्छ नि त, लेटर टु the editor, ठ्याक्कै त इङ्ग्लिसमा जान्नुभएको छ भने, जस्तो कि मैले इङ्ग्लिसमा पनि भिडियो बनाइसकेको छु लेटर टु the एडिटरको। अब नेपालीमा सम्पादकलाई चिठीको बारेमा बताउन भन्नुहुन्छ भने त्यो भिडियो पनि बनाउँछु, तर हजुरको के आउनु पर्यो, कमेन्ट चाहिँ आउनु पर्यो। क्लियर छ? ल, यो पनि एकदमै सजिलो छ। यो जुन 12 नम्बरको क्वेसनमा के क्वेसन आउँछ भन्ने कुरा पनि स्योर नै छ, त्यसैले त्यो बारेमा पनि मैले बताउँछु है त। ल, कमेन्ट गरिहाल्नुहोस्। यसैको ख नम्बरमा हामीलाई भनेको छ कि मन्जुरीनामा, जस्तो कि हामीलाई यो 5वटा जति छन् अगाडि, जुन सम्पादकलाई चिठी, निवेदन अनि जुन व्यापारिक पत्र कर्मीसँग छन् त्यहाँ सूचना लेख्ने, र यदि त्यो आएन भने हजुरलाई स्योर भनेको यो ख नम्बरमा एउटा मन्जुरीनामा कर्मीसँग छन् त्यो बारेमा, जस्तो कि हजुरलाई यो ख नम्बरको खासै अलिकति धेरैलाई गाह्रो लाग्ने खको, त्यसैले धेरैले अब कको लेख्न रुचाउँछन्। अब कको लेख्न के गर्ने भन्दा कको लेख्नका लागि हजुरले एउटा चाहिँ कमेन्ट गर्ने, किनभने मैले पाँचवटा क्वेसनको एउटै भिडियोमा समावेश गरेर पनि बताउँछु, त्यसले कमेन्ट चाहिन्छ है त। ल, अनि 13 नम्बरको क्वेसन स्योर नै हो, एउटा चाहिँ प्रतिवेदन लेख्न आउँछ, एउटा टिप्पणी लेख्न आउँछ। प्रतिवेदन तयार गर्ने तरिका त मैले सिकाएको छु, प्रतिवेदन लेख्ने तरिका त्यो भिडियो हेर्नुहोला। त्यो भिडियो पनि यस युट्युब च्यानलको जुन प्लेलिस्टबाट हजुरले भेट्न सक्नुहुन्छ, त्यही जुन कक्षा 12 नेपाली व्याकरणबाट त्यो प्रतिवेदन पनि भेट्न सक्नुहुन्छ है त। हजुरलाई सजिलो होस् भनेर मैले त्यसैमा राखिदिइसकेको छु। अनि टिप्पणी लेख्ने तरिका पनि त्यही हो, तर यसमा चाहिँ हामी यस्ता सर्वनामको प्रयोग गर्ने होइन, वास्तविक कुरा टिप्पणीको रूपमा लेख्ने हो। यो अलिकति व्यावसायिक जस्तो पनि हुन्छ, तर धेरै सजिलो भनेको प्रतिवेदन नै हुन्छ है त। ल, अनि एकको व्याख्या गर्नुहोस् भनेर भन्छ। अब हो त्यो आउँछ, त्यो बिहानको सूर्य उज्यालो छर्दै आउँछ, एउटा भयो नारी प्रेम र सङ्घर्षको प्रतिमूर्ति हुन्। यसको त मैले व्याख्याको भिडियो राखिसकेको छु भने अब त्यो हो त्यो आउँछ। यो त अब आमाको सपना हो, यसको त मैले मूल भाव एकदमै राम्रोसँग बताइसकेको छु भने दुईवटै भिडियो बनाइसकेको छु, जोउनु भने हेर्न सक्नुहुन्छ, जोउनुबाट पनि फाइदा लिन सक्नुहुन्छ। र मलाई लाग्छ हजुरले यो कविता मात्र हेरेर जानुभयो भने दुईवटा कविता छन्, ती दुईवटा कविताबाट एउटा न एउटा क्वेसन त आउँछ आउँछ। त्यसैले पनि हामीले चाहिँ त्यो कविताको बारेमा अलिकति ज्ञान लिनु पर्यो। र मैले दुईवटै कविताको भिडियो बनाएको कारणले गर्दा हामी बाहिर भाग्नु पनि परेन कि कक्षा 12 नेपाली भने प्लेलिस्ट यही भिडियोको हाम्रो चाहिँ डिस्क्रिप्सनमा प्लेलिस्ट भेटाएर त्यो प्लेलिस्टबाट जानु सजिलो छ जानको लागि। अनि 15 नम्बरमा सोध्ने भनेको 4 नम्बरको क्वेसन कुनै एउटा लेख्न भन्छ, एउटा दमयन्तीबाट आएको छ, अर्को छ टाउकोमा चिप्लो बरफको केस फुलाएर आफ्नो अररो वृद्ध शरीर काला रुखको जिङरिङ्ग भूत र ठडाई घनघस्याबाट आएको छ। एउटा क्वेसन लेखिहाल्ने हो। अब धेरै सजिलो भनेको दमयन्ती हो, किनभने दमयन्तीको बारेमा त राम्रोसँग व्याख्या पनि आउँछ। यो बारेमा मैले भिडियो राम्रोसँग नै बनाएको छु, व्याख्या गर्ने तरिकासहित हेर्नका लागि यस युट्युब च्यानलको प्लेलिस्ट भिजिट गर्नैपर्छ। र अब बाँकी हेरिन्छ। अनि अब यसका क्वेसनहरू पनि घनघस्याकोबाट क्वेसनहरू सोधिएको छ र एउटा क्वेसन चाहिँ 16 नम्बरमा, 4 नम्बरमा एउटा क्वेसन सोधिन्छ, सहकारीको स्थापनाको उद्देश्य, यो सहकारीबाट आएको छ हाम्रो पाठ। अनि हामीसँग भएको विविधता हाम्रो सम्पत्ति हो। विविधता भनेको त हामीसँग भएको अनेकता हो। अनेकता भनेको जात जाति भाषा धर्म। ए हाम्रो त यो हजुरले व्याख्या त एकदमै राम्रोसँग गर्नुहुन्छ। नेपाली पहिचान हाम्रो बुकबाटै आएको छ। यदि हामीलाई यो बुकको नाम नदिए तापनि कुन पाठबाट आएको भन्ने कुरा थाहा नभए पनि यो त हाम्रो सोसलको लागि त इम्पोर्टेन्ट छ नि त। त्यसैले हामीले सोसल त पढिसकेका छौँ, सोसलबाट पनि हामीले हेर्न सकिन्छ। ल, यस्तो व्याख्या गर्ने तरिका पनि जान्नु छ भने कमेन्ट गर्नु होला। यस्ता जुन सोसलमा कसरी व्याख्या गर्ने त्यो बारेमा पनि मैले भिडियो बनाउँछु, तर कमेन्ट गर्नु पर्यो। सोसलका पनि थुप्रै नोट्सका भिडियो त आएका छन् भने यसभन्दा अगाडि पनि मैले प्री बोर्डको क्वेसन पेपरहरू राखिसकेको छु है त। ल, हेर्नका लागि त्यो त हजुरले भिडियो सेक्सनमा गएर पनि भेटाइहाल्नुहुन्छ, किनभने तत्कालीन ती भिडियोहरू छन्। अनि कुनै एक प्रश्नको समीक्षा गर्नुहोस् भन्छ, अब एउटा प्रश्न लेख्ने हो, एउटा चाहिँ दमयन्तीबाटै आएको छ, यसमा त धेरै दमयन्तीबाट नै आएको रहेछ। अनि अब बाँकी भनेको भाइरस मुक्त बनाउन अर्थात् गोर्खे कथाबाट आएको छ। अब हाम्रो लेख्ने तरिका थाहा छ, टक्क 2 पेजसम्म हामीले लेखिहाल्नु, 2 पेज लेख्ने, त्योभन्दा बढी लेख्दा समय पुग्दैन, 2 पेजभन्दा कम लेख्दा नम्बर आउँदैन। क्लियर छ? 2 पेज हामीले लेख्नु पर्यो, जुन लेख्दा पनि हुन्छ, एकदमै सजिलो छ। यो दुईवटैबाट मैले भिडियो त बनाइसकेको छु, हेर्नका लागि के गर्ने थाहा छ नि, यस युट्युब च्यानलको प्लेलिस्टबाट कक्षा 12 नेपाली त्यसरी जानु पर्यो। अनि अब निबन्ध लेख्न त हजुरलाई आउँछ होला जहाँसम्म, यदि निबन्ध लेख्न आउँदैन तरिकासहित जान्नु छ भने मलाई कमेन्ट गर्नु होला। र कमेन्ट गरिसकेपछि मैले चाहिँ सबै जुन जीवनको लक्ष्य अब यो मान्दै अथवा इक्जामको लागि महत्त्वपूर्ण, बोर्ड इक्जामको लागि महत्त्वपूर्ण निबन्धको एउटा चाहिँ स्याम्पल सहित नै ल्याउँछु, त्यसैले त्यो कुरा कमेन्ट गर्नु पर्यो। र आजको हजुरको काम धेरै काम के छ भन्दा कमेन्ट गर्ने, जे चाहिएको छ कमेन्ट गर्ने है त। ल, यति गरिसकेपछि हुन्छ। र कुनै कुराहरू समस्या छन् भने कि जस्तो कि नेपालीमा केही कुरामा समस्या छ, अन्य विषयमा पनि समस्या छ भने यही भिडियोको कमेन्टमा पनि गर्न सक्नुहुन्छ, त्यो मैले रिप्लाई दिने अथवा नयाँ भिडियो ल्याउने कोसिस भने गरिहाल्छु है त। ल, भन्दै अब यस्तै प्रकारका भिडियोहरू आइरहन्छन्, साथीलाई यो भिडियो सेयर गर्नु, किनभने हजुरले मात्र जान्ने होइन, साथीले अरूलाई पनि सिकाउने हो, आफूले सिक्दै सिकाउँदै गर्ने चाहिँ हामीले गर्नुपर्छ भन्दै यो भिडियोलाई लाइक गरेर यस्तै प्रकारका भिडियोहरू आइरहन्छन् आउँछन्, त्यसैले सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला भन्दै बिदा हुन चाहन्छु। हस्त।